सफलता भनेर चाहिँ फेरि एकदमै मिथ नै हो भन्छु म। सक्सेस भनेर चाहिँ के हो सक्सेस भनेर धेरैजनाले अब यस्तो यङ एजमा तिमी यस्तो सक्सेसफुल छौ भन्ने स्टेटमेन्ट्सहरू पनि पाइरहेको हुन्छ। But if you ask me being very honest, success भनेर चाहिँ एकदमै मिथ हो होइन। तपाईँले अचिभमेन्ट्सहरू चाहिँ हुनसक्छ, तपाईँले सोचेको कुराहरू तपाईँले पाउन सक्नुहुन्छ र सक्सेस भनेको त अल्टिमेट त त्यही नै हो भन्ने जस्तो हुन्छ नि। बट यदि त्यही हो भने चाहिँ एकदमै बोरिङ कुरा हो सक्सेस होइन। सक्सेस भनेर चाहिँ म त्यसरी मान्दिनँ। बट अचिभमेन्ट्सहरू, फ्यु अचिभमेन्ट्स लाइफमा मैले ल कुनै दिन मैले सपना देखेको कुरा थियो यो, आज मैले यो पाएँ भन्ने कुरा चाहिँ करियरमा जति बेला मलाई चाहिँ अलिकति सिरियसली ऊ चाहिँ ल होइन राम्रो कलाकार हो, हिरोइन त मैले मुभिजहरू गरिरहेको थिएँ, म्युजिक भिडियोजहरू गरिरहेको थिएँ, काम पाउनु was not success for me. मेरो लागि चाहिँ त्यो मलाई अलिकति सिरियसली ल ऊ चाहिँ एक्चुअलमै राम्रो कलाकार हो भनेर जति बेला मान्छेहरूको त्यो अलिकति पर्सेप्सन चेन्ज हुन थाल्यो, त्यसपछि चाहिँ मेरो लागि चाहिँ त्यो हुन्छ नि, ओ ल म यो कलाकार बन्न आएको थिएँ, मान्छेले मलाई एक्सेप्ट गर्यो। किन कहिलेकाहीँ चाहिँ हामीलाई भ्यालिडेसन पनि चाहिँदो रहेछ कि हामीलाई जसले जे भने पनि मतलब छैन भन्छौँ, but as a human being त्यो भ्यालिडेसन हामी सिक गर्दो रहेछौँ क्या। त्यो अलिकति भ्यालिडेसन पाउन थालेपछि चाहिँ हो मैले यही सायद म राम्रो कलाकार हुन आएको थिएँ, मान्छेहरूले एक्सेप्ट गर्नुभयो भन्ने पोइन्टमै थियो।